आज चाहिँ हामी बो नेट ब्याग बुन्नको निम्ति सिक्नेछौँ। सम्पूर्णमा नमस्ते मेरो तर्फबाट। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी भिडियो सुरु गर्नेछौँ बो नेट ब्याग बन्नको निम्ति। फर्स्टमा चाहिँ हामीले बो बनाउनुभन्दा अगाडि चाहिँ हामीले ब्याग बनाउन सिक्नुपर्ने हुन्छ। ब्याग बनाउनको निम्ति चाहिँ फर्स्टमा हामीले ब्यागको मुनिपट्टि हुन्छ नि जुन हो त्यो बनाउन सिक्नेछौँ। त्यस बनाउनको निम्ति चाहिँ हामीले एउटा नट बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई नट बनाउन आउँछ होला, आउँदैन भने यसो गर्नुहोला। धागोलाई अब यसरी यसरी घुमाउने अनि यसरी भित्र छिराएर कसिदिने। यो नट बनाउन सजिलो छ, अरू तरिकाले नै नट बनाउन सकिन्छ, तर यो तरिका चाहिँ सजिलो छ, त्यही भएर हजुरहरूलाई मैले यो तरिका सिकाउँदैछु। अब चाहिँ हामीले यो नटभित्र क्रोसेटलाई छिरायौँ। अब चाहिँ हामीले चेन बुन्नुपर्ने हुन्छ। म चाहिँ 20 चेन बुन्नेछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 भएको छ। अब चाहिँ हामीले एक्स्ट्रा लिनुपर्ने हुन्छ, किनकि यो 20 त हामीले यो 20 चेन भयो। अब चाहिँ हामीले एक्स्ट्रा 1 लिनेछौँ, 21। अब यो 21 हामीले लिएको छौँ नि, अब यसलाई चाहिँ हामी छोडेर यो 20 जुन चेन थियो यो यताको चेनलाई छोडेर यतापट्टि हामी सिङ्गल क्रोसेट बुन्नेछौँ, सिङ्गल क्रोसेट बुन्नेछौँ यसरी यसरी। अब हामी यो पुरै चेनलाई हामी सिङ्गल क्रोसेट बुन्नेछौँ। हजुरहरूले चाहिँ मेरो भिडियो स्पष्ट देख्नुभएको छैन होला, किनकि अलिअलि रात पर्न लागिसक्यो, त्यही भएर हुन्छ। म सकेसम्म हजुरहरूलाई बुझ्ने गरी सिकाउनेछु। अब हामी यसरी नै सिङ्गल क्रोसेट बुन्दै जानेछौँ। हामीले चाहिँ यो अलिक कसेर, धेरै कसेर नै होइन, अलि ठिक्कले बुन्नुपर्ने हुन्छ। धेरै खुकुलो नै होइन, धेरै कस्ने नै होइन, ठिक्कले। यो 20वटै चेनै राख्नुपर्छ भन्ने छैन। हजुरहरूलाई कत्रो साइजको बनाउने हो आफूलाई आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुनेछ। अब चाहिँ हामी लास्ट चेनमा आइपुगिसकेका छौँ। लास्ट चेनमा नै हामी सिङ्गल क्रोसेट नै लिनुपर्ने हुन्छ। सिङ्गल क्रोसेट बुन्यौँ। अब हामीले 1 चेन लिनेछौँ, 1 चेन यसरी। अब हामी यता फर्काउने, यसरी यता फर्काउने, अनि फेरि हामी सिङ्गल क्रोसेट नै बुन्ने। यहाँनिर छ नि जुन, हामीले चाहिँ यहाँनिर छिराउनु पर्ने हुन्छ। सिङ्गल क्रोसेट यसरी नै बुन्नेछौँ। यसरी नै हामी सिङ्गल क्रोसेट चाहिँ पुरै अन्तिमसम्म बुन्नेछौँ। अब हामी दुई लाइनको नै अन्तिममा पुगिसकेको छौँ। त्यसरी नै हामी सिङ्गल क्रोसेट नै लिएर बुन्नेछौँ। अब लास्टमा आयो, लास्टमा नै हामी सिङ्गल क्रोसेट लिनेछौँ र अब वान चेन बुन्नेछौँ अनि फेरि यता फर्काउने, फेरि हामी त्यसरी नै सिङ्गल क्रोसेट बुन्नेछौँ। हामीले चाहिँ चारवटा लाइन बुनिसक्यौँ। हामीले चाहिँ यो बुझ्नुपर्ने हुन्छ, हामीले दुई लाइन बुन्दाखेरि चाहिँ यहाँ एउटा छुट्टेको एउटा मात्र लाइन देख्छौँ, अनि चारवटा लाइन बुन्दाखेरि चाहिँ दुईटा लाइन छुट्टेको देख्छौँ। त्यही भएर हामीले चाहिँ धेरैवटा लाइनहरू बनाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसरी नै आफूलाई जत्रो लामो चाहिएको छ त्यति नै बुन्नेछौँ। हेर्नुहोस् साथीहरू, हामीले चाहिँ बनाइसक्यौँ सबै। हामीले चाहिँ अब यहाँ कति लाइन बनाएको छौँ हामी गन्नेछौँ है। हेर्न सक्नुहुनेछ, हामी चाहिँ गन्दाखेरि यतापट्टि साइडबाट गन्नेछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46। हामीले चाहिँ 46 चेन लाइन चाहिँ बुनिसकेको छौँ। यो चाहिँ 46 को चाहिँ हामीले डबल बुन्नुपर्ने हुन्छ, डबल लाइन बुन्नुपर्ने हुन्छ, किनकि दुईवटा लाइन बुन्दा चाहिँ हाम्रो यो एउटा छुट्टेको लाइन देख्छ। त्यही भएर हामीले चाहिँ यहाँ 46वटा लाइन बनाएको छौँ, त्यसको चाहिँ डबल बनाउनु पर्ने हुन्छ। यो चाहिँ पातलो अलि मसिनो धागो भएर चाहिँ मैले अलि धेरै लाइन बनाएको हो। यदि हजुरहरूसँग चाहिँ अलि मोटो धागो छ भने चाहिँ अलि योभन्दा 32, 33, 35 यस्तै बनाउन सक्नुहुनेछ। आफूलाई जत्रो इच्छा, जत्रो साइजको बनाउन चाहनुहुन्छ त्यत्रै। मैले चाहिँ यहाँ 46 बनाएको छु। अब चाहिँ हामीले जुन यहाँ बनाएर अब चाहिँ हामीले चाहिँ यहाँनिर पुरै सिङ्गल क्रोसेट बुन्नुपर्ने हुन्छ। यो पुरै यहाँदेखिबाट यहाँसम्म बुन्नुपर्ने हुन्छ, किनकि यहाँ चाहिँ हाम्रो लाइन देखेकै हुन्छ नि त, चेन देखेकै हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँदेखिबाट यहाँसम्म चाहिँ बुन्नुपर्ने हुन्छ। अब बुन्नेछौँ हामी। सुरुमा चाहिँ हामीले सिङ्गल क्रोसेट, पुरै सिङ्गल क्रोसेट बुन्नुपर्छ। अब चाहिँ हामी सिङ्गल क्रोसेट लियौँ। यहाँनिर जुन यहाँनिर छ हेर्न सक्नुहुनेछ, म हजुरहरूलाई देखाउनेछु। यो यहाँनिर यसरी छिराउनेछौँ र सिङ्गल क्रोसेट बनाउनेछौँ। अब फेरि हामी यतापट्टिको यहाँनिर यसरी छिराउनेछौँ र यसमा नै सिङ्गल क्रोसेट नै बुन्नेछौँ, सिङ्गल क्रोसेट नै बुन्नेछौँ। फेरि यतापट्टि साइडमा नै हामी यसरी बुन्नेछौँ। यसरी नै हामी पुरै लाइन बुन्नेछौँ। हेर्न सक्नुहुनेछ, सिङ्गल क्रोसेट बुन्नुपर्छ है हामीले चाहिँ, किनकि हामीले यो यसरी बुनेपछि चाहिँ हाम्रो यो बुनाइ चाहिँ एकदम राम्रो देखिन्छ, फिनिसिङ एकदम राम्रो हुन्छ, पछि हेर्दाखेरि नै एकदम सफा राम्रो देखिन्छ। त्यही भएर चाहिँ हामीले यो सिङ्गल क्रोसेट यो वरिपरि बुन्नुपर्ने हुन्छ, हामीलाई बुन्न पनि सजिलो हुन्छ। यसरी नै हजुरहरू सिङ्गल क्रोसेट लिँदै जानुहोला। सिङ्गल क्रोसेट बुन्ने यो ब्याग बुन्न चाहिँ एकदमै सजिलो छ। हजुरहरूले यो भिडियोलाई राम्ररी ध्यान दिएर हेरेर बुन्नु भयो भने एकदमै सजिलो तरिकाले बुन्नुहुनेछ हजुरहरूले चाहिँ। हुन्छ, यसरी नै हामी चाहिँ वरिपरि सिङ्गल क्रोसेट बुन्नेछौँ। यसरी नै हेर्न सक्नुहुन्छ, हामीले चाहिँ पुरै वरिपरि बुनेर सकिसकेका छौँ। अब चाहिँ हामीले माथिको नेट बुन्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामी फर्स्टमा 3 चेन लिनेछौँ। 1 2 3, 3 चेन लियौँ। अब चाहिँ हामी 3 चेन लियौँ। अब यता फर्काउनु पर्ने हुन्छ। अब हामीले चाहिँ यसरी फर्कायौँ। अब हामीले चाहिँ डबल क्रोसेट लिनुपर्ने हुन्छ यतापट्टिको चेनमा। यसरी डबल क्रोसेट लिनेछौँ। यो र यो गरी डबल, यो र यो गरी दुईटा डबल क्रोसेट हुन्छ, दुईटा चेनमा डबल क्रोसेट हुन्छ। अब चाहिँ हामी 1 चेन एक्स त्यत्तिकै बुन्नेछौँ अनि यो 1 चेनलाई छोडिदिनेछौँ र अर्को चेनमा डबल क्रोसेट बुन्नेछौँ। यो 1 चेनलाई छोडिदियौँ र यो चेनमा हामी डबल क्रोसेट बुन्नेछौँ यसरी। फेरि हामी अर्को चेनमा नै डबल क्रोसेट बुन्नेछौँ। अब हामी फेरि 1 चेन त्यत्तिकै एक्स्ट्रा बुन्नेछौँ अनि यो 1 चेनलाई छोडेर फेरि यतापट्टिको चेनमा डबल क्रोसेट बुन्नेछौँ। यसरी बुन्नेछौँ। अब फेरि अर्को चेनमा डबल क्रोसेट बुन्नेछौँ। डबल क्रोसेट बुन्यौँ। अब फेरि 1 चेन यत्तिकै बुन्ने, 1 चेनलाई छोड्ने, अर्को चेनमा डबल क्रोसेट बुन्ने। एकदमै सजिलो छ। अब अर्को चेनमा डबल क्रोसेट बुन्ने, फेरि 1 चेन यत्तिकै बुन्ने, 1 चेनलाई छोड्ने, अर्को चेनमा डबल क्रोसेट बुन्ने। यही प्रोसेस हामी पुरैमा दोहोऱ्याउनेछौँ। यो एउटा लाइन सकेपछि चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ। फर्स्ट लाइन चाहिँ अलिकति गाह्रो त छैन, तैपनि सुरुमा अलि अप्ठ्यारो हुन सक्छ। अब हामी 1 चेनलाई छोड्नेछौँ, फेरि अर्को चेनमा 1 चेन एक्स्ट्रा चेन त्यत्तिकै बुन्यौँ, 1 चेन छोड्ने अनि अर्को चेनमा डबल क्रोसेट बुन्ने, डबल क्रोसेट। फेरि हामी एक्स्ट्रा त्यत्तिकै बुन्नेछौँ र 1 चेन छोड्ने, फेरि अर्कोमा डबल क्रोसेट बुन्ने, अर्कोमा डबल क्रोसेट बुन्ने। हेर्न सक्नुहुन्छ जुन हामीले बुनिरहेको भाग छौँ यो बाहिरपट्टिको भाग चाहिँ सुल्टो अनि भित्रपट्टिको भाग चाहिँ उल्टो हुन्छ। हजुरहरू हेर्न सक्नुहुन्छ। सेम यही प्रोसेस हामी पुरैमा दोहोऱ्याउनेछौँ। अब 1 चेन एक्स्ट्रा त्यत्तिकै बुन्यो अनि 1 चेन छोड्ने, 1 चेन छोड्ने, अब अर्को चेनमा डबल क्रोसेट बुन्ने, फेरि अर्को चेनमा डबल क्रोसेट बुन्ने अनि 1 चेन त्यत्तिकै बुन्ने, 1 चेन छोड्ने अनि फेरि दुईवटा चेनमा डबल क्रोसेट बुन्ने। यसरी नै हामी दुईटा चेनमा डबल क्रोसेट बुन्नेछौँ अनि 1 चेन एक्स्ट्रा बुन्ने, 1 चेन छोड्ने अनि फेरि दुईवटा चेनमा डबल क्रोसेट बुन्ने। यही प्रक्रिया हामी चाहिँ पुरै लाइनमा यही प्रक्रिया अपनाएर बुन्नेछौँ। अब चाहिँ हामी यसको लास्टमा आइपुगिसकेका छौँ। अझै 5 चेन मात्र बाँकी छ, त्यही भएर चाहिँ अब हामी 1 एक्स्ट्रा लिनेछौँ, फेरि डबल 1 छोड्नेछौँ, डबल क्रोसेट यसमा यसरी नै हामी बुन्नेछौँ, फेरि डबल क्रोसेट, फेरि 1 चेन एक्स्ट्रा, 1 छोड्ने, यसमा डबल क्रोसेट बुन्नेछौँ। अब चाहिँ हामीले यसमै एक्स्ट्रा 1 थपिदिँदा पनि हुन्छ, किनकि केही फरक पर्दैन। अब चाहिँ हाम्रो यहाँनिर नभएको कारणले चाहिँ हामीले यहाँनिर एक्स्ट्रा डबल क्रोसेट थपिदिनेछौँ। यसरी हामी फेरि एक्स्ट्रा डबल क्रोसेट यसरी यसमा थपिदिनेछौँ अनि 1 चेन बुन्यौँ। अब चाहिँ हामी सिधा यतापट्टि स्लिप not बनाउनेछौँ, स्लिप गरिदिनेछौँ यतापट्टि, अनि हाम्रो चाहिँ यो राउन्ड पुरा हुन्छ। यसरी हामी यतापट्टि चाहिँ यसरी स्लिप गर्नेछौँ।
आज गाडी चल्दैन।
फेरि एक्स्ट्रा 1, फेरि यता डबल क्रोसेट। हामीले चाहिँ यही प्रक्रिया फेरि पुरैमा दोहोऱ्याउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, अब हामी सेकेन्ड राउन्डको पनि लास्टमा पुगिसकेको छौँ। अब यति बाँकी छ, हामी यसलाई पनि सेम तरिका double crochet, 1 chain extra, 1 chain छोड्यो, डबल क्रोसेट। यो सेकेन्ड लाइनदेखि बुन्नलाई चाहिँ एकदमै सजिलो छ। हामी चाहिँ यही तरिका, यही प्रोसेसले माथिसम्म यही प्रोसेसले बुन्नेछौँ। सेम यही तरिका हो, हामीले चाहिँ यही तरिका अपनाएर माथिसम्म बुन्नुपर्ने हुन्छ। हजुरहरूलाई यहाँसम्म केही कन्फ्युजन भएको छैन होला जस्तो लाग्छ। भएको छ भने चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, कमेन्ट गर्नुहोला अनि म हजुरहरूलाई स्पष्ट पार्नेछु। 1 चेन लियौँ, एक्स्ट्रा छोड्ने, 1 चेन लिने। अब चाहिँ हामी यसलाई यसरी जोइन गर्नेछौँ, यता जाने अनि यसो गर्ने। अब यही धागोलाई यसरी स्लिप गरिदिने, यसरी स्लिप गर्ने। स्लिप गरिसक्यो। अब फेरि हामी तिनवटा चेन लिने, 1 2 3, 3 चेन लियौँ। अब फेरि हामी 3 चेन लिएपछि चाहिँ सेम तरिका दोहोऱ्याउनु पर्ने हुन्छ। अब चाहिँ सेकेन्ड राउन्ड सकिएको छ। अब 1 चेन लिने। अब हामी चाहिँ यसमा गएर टुङ्ग्याइदिनेछौँ। यो चाहिँ यतिमा जानुपर्ने हुन्छ। अनि अब हामी स्लिप गर्नेछौँ। स्लिप गर्नको निम्ति चाहिँ यसरी यसरी यो भित्र छिराउने, यसरी निकाल्यो। अब यही निकालेको धागोलाई फेरि अर्को धागोमा यसरी स्लिप गरिदिने। ल अब भयो। अब हामी फेरि थर्ड लाइन बुन्नेछौँ। थर्ड लाइन बुन्नलाई नै सेम तरिका, 1 2 3 चेन बुन्यौँ। अब डबल क्रोसेट फेरि यतापट्टि साइडमा, यसमै डबल साइडमा भयो। अब यो दुईटा भइसकेको छ, यो र यो गरी हामी यो दुईटालाई नै गर्नेछौँ। ए 1 2 भयो। अब 1 चेन एक्स्ट्रा अनि यसलाई छोड्यो, फेरि यता डबल क्रोसेट, फेरि डबल क्रोसेट, 1 चेन छोड्यौँ, फेरि डबल क्रोसेट। यही प्रोसेस चाहिँ हामी अन्तिमसम्म जत्रो हामीलाई लामो चाहिएको हो त्यत्रै हामीले चाहिँ यही प्रोसेसले बुन्नेछौँ। अब चाहिँ म चाहिँ अब बुन्नेछु अलि लामोसम्म, तपाईँहरू पनि यही प्रोसेसले बुन्नुहोला। अब चाहिँ म अलि पछि देखाउनेछु। हेर्नुहोस् साथीहरू, मैले चाहिँ बुनेर हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ नेट बुनेर तयार पारिसकेको छु। अब चाहिँ हामीले डोरी तयार गर्नुपर्ने हुन्छ भिर्नको लागि। त्यसको लागि चाहिँ हामीले सुरुमा यहाँनिर सिधा यसरी सिधा राख्नुहोस्, सबै यसरी यसरी सिधा पारेर राखेपछि चाहिँ अब हामीले चाहिँ जुन हाम्रो यो खाली प्वालहरू छ नि त, यस्तो सानो, मेरो चाहिँ मसिनो धागोले गरेको भएर त्यति राम्ररी देखेको छैन। अब चाहिँ हामीले बराबर पारेर यो धागोलाई यसरी यसरी बिचमा बराबर पार्ने, यसरी यसरी बराबर पारेर हामीले गर्नुपर्ने हुन्छ। हामी यहाँ गर्नेछौँ। सुरुमा यसरी यसरी बराबर पारेर लिनुहोला। यसलाई 1 गर्ने, हामीले चाहिँ 20वटा छुट्याउनुपर्छ यस्तो। 1 2, हामीले यसलाई 1 गर्ने, यो 2 अनि 2 3 4 5 6 7 8 9 10 11 12। सरी, हामीले चाहिँ 12वटा लिनेछौँ, 20 चाहिँ होइन, 12वटा, मैले झुकेर 20 भनेछु। हामीले चाहिँ यसरी 12, यहाँनिर ठ्याक्कै 12 आएको छ। हामी फेरि गर्नेछौँ एकचोटि। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब 12 आइपुग्यो। अब 12मा चाहिँ तपाईँहरूको पिन छ भने पिनले स्टिच चिन्ह लगाउनु होला, यदि छैन भने हुकले, अथवा छैन भने मैले चाहिँ यहाँनिर मेरो टप राखिदिनेछु, यसले मैले चिन्ह लगाएँ। अब फेरि हामीले यतापट्टि साइडमा पनि त्यसरी नै गर्नुपर्ने हुन्छ, त्यसरी नै गर्नुपर्ने हुन्छ है। यसरी सिधा पारेर राखेर 1 2 3 4 5 6 7 8 9 10 11 12। यसमा पनि हामी यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12। 12 भइसकेको छ। अब हामीले यसमा चिन्ह लगाउनेछौँ, यसरी चिन्ह लगाउनेछौँ। अब चाहिँ हामी बुन्न सुरु गर्नेछौँ। बुन्नको लागि चाहिँ हामीले यो एउटामा चाहिँ निकाल्न पर्ने हुन्छ, एउटा चिन्ह चाहिँ यसरी एउटामा मात्र निकालेर अर्कोमा चाहिँ यसरी राख्नेछौँ। अब यहाँदेखि चाहिँ हामी बुन्न सुरु गर्नेछौँ। अब यहाँदेखि हामीले बुन्न सुरु गर्नेछौँ। यहाँनिर यसरी राख्नेछौँ। अब हामीले धागो गाँस्न पर्ने हुन्छ, यसरी यसरी हाल्नेछौँ। अब 3 3 3 यसरी बुन्नेछौँ। अनि फेरि अर्कोमा डबल क्रोसेट, यसरी डबल क्रोसेट हामी लिनेछौँ। अब 1 चेन एक्स्ट्रा, फेरि यसरी सेम पहिलाकै तरिकाले यो लाइन चाहिँ पहिलाकै तरिकाले हामी बुन्नेछौँ। यसरी डबल क्रोसेट, फेरि वान चेन, फेरि डबल क्रोसेट बुन्ने, अर्कोमा नि डबल क्रोसेट बुन्ने। यसरी अब वान चेन, फेरि डबल क्रोसेट, फेरि डबल क्रोसेट लिनेछौँ, फेरि वान चेन अनि double crochet, double crochet, one chain, फेरि डबल क्रोसेट। यसरी गर्दै गर्दै हामी 12वटा जुन हामीले चिनो लगाएका छौँ त्यहाँसम्म सेम तरिकाले बुन्नेछौँ। अनि योभन्दा पछि पछि लाइनहरूमा चाहिँ घटाउँदै घटाउँदै जानुपर्ने हुन्छ। घटाउँदै घटाउँदै हाम्रो डोरीलाई चाहिँ अलिक सानो सानो पार्दै जानुपर्ने हुन्छ। सेम तरिका अपनाउनेछौँ हामी। वान चेन एक्स्ट्रा फेरि बुन्यो, वान चेन एक्स्ट्रा बुन्यो। हामी चाहिँ यो डोरीलाई यसरी नै यहीँनिर राखेर ग्र्याब गरिदिनेछौँ अनि सजिलो हुन्छ। यसो गऱ्यो भने चाहिँ पछि यसलाई के हो गरिरहनु पर्दैन। फेरि वान चेन एक्स्ट्रा लियौँ, फेरि डबल क्रोसेट लिने। अब चाहिँ हामी लास्टमा पुगिसकेको छौँ। यो लाइनको चाहिँ ठ्याक्कै चिन्हमा आइपुगिसकेको छौँ हामी। अब यसलाई यति नै बुन्नेछौँ। यो चिन्ह लगाएको अब झिक्दा पनि भयो, यसरी झिक्दा पनि भयो। अब हामी फेरि 1 2 3 चेन लिन्छौँ। 3 चेन लिएपछि अब चाहिँ हामी घटाउँदै जानुपर्छ है। अब चाहिँ हामी घटाउँदै जाने हो। अब यहाँनिर हामी अब यतापट्टिबाट पनि घटाउँछ, यतापट्टिबाट पनि घटाउँछ, अनि यस्तो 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 आकार बन्दै जान्छ। अनि त्यहाँबाट हाम्रो धागो चाहिँ, हाम्रो डोरी चाहिँ मसिनो हुँदै जान्छ अनि राम्रो देखिन्छ। घटाउनको लागि चाहिँ फर्स्टमा हामी यसरी लिन्छौँ, यसरी लिन्छौँ। अब यसलाई यसरी लिएर टुङ्गाउँदैनौँ। अब फेरि अर्कोमा हामी यतापट्टि यसलाई छोडेर यतापट्टि साइडमा पनि यसरी यसरी लिन्छौँ। यसरी लियौँ। अब एकैचोटि हामी यसरी ग्र्याब गरिदिन्छौँ। अब फेरि हामी यसमा 1 डबल क्रोसेट लिन्छौँ, 1 डबल क्रोसेट लियौँ। अब 1 चेन एक्स्ट्रा बुन्यौँ अनि फेरि डबल क्रोसेट यतापट्टि डबल क्रोसेट, यसरी डबल क्रोसेट लिनेछौँ। फेरि अर्को डबल क्रोसेट, यसरी डबल क्रोसेट फेरि अर्को लिनेछौँ। फेरि 1 चेन एक्स्ट्रा त्यत्तिकै, अनि फेरि अर्को डबल क्रोसेट लिनेछौँ। यसरी फेरि अर्को डबल क्रोसेट लिनेछौँ। यो बिचको प्रक्रिया चाहिँ सेम पहिलाकै जस्तो हो। अनि यही छेउछेउमा चाहिँ घटाउनु पर्छ हामीले। यसरी नै गर्नुहोला। अब हामी यतापट्टि साइडमा नि घटाउनेछौँ। यसरी यसरी लियो डबल क्रोसेट, अनि यसलाई यसरी राख्ने, फेरि अर्कोचोटि यसरी लिने, अनि यसलाई अब यो तिनवटालाई एकैचोटि ग्र्याब गरिदिने। हेर्न सक्नुहुन्छ घटिसक्यो। अब फेरि हामी 1 2 3 3 चेन लिन्छौँ, यता फर्काउने, अनि फेरि अब यसलाई नै घटाउनु पर्ने हुन्छ। फेरि यसलाई यसरी यसरी लियो, फेरि अब अर्कोचोटि यसरी लियो। अब यो तिनवटालाई एकैचोटि ग्र्याब गरिदिने। अब यसलाई फेरि यसरी यसरी बुन्ने, डबल क्रोसेट लिने, डबल क्रोसेट लिने। अब यसलाई 1 चेन बुनेर ग्याप राख्ने, यहाँ ग्याप छ, अनि यसमा डबल क्रोसेट पहिलाकै जसरी बुन्ने। अब डबल क्रोसेट पहिलाकै जसरी हामी बुन्दै जाने। अब फेरि यही सेम प्रक्रिया बुन्दै जानुपर्छ हामी। यसरी डबल क्रोसेट बुन्ने, डबल क्रोसेट बुन्ने, अनि 1 चेन यसरी राख्ने, यहाँ ग्याप छ त्यही भएर अब यतापट्टि फेरि डबल क्रोसेट बुन्ने, फेरि अर्को चोटि नि डबल क्रोसेट बुन्ने, डबल क्रोसेट बुन्ने, फेरि यहाँ ग्याप राख्ने। यही तरिका फेरि हामी यसरी नै बुन्दै जानेछौँ। अब हामी यतापट्टि साइडमा नै घटाउनेछौँ सेम तरिकाले। यसरी लियो, यसरी राख्ने, अब फेरि अर्कोमा यसरी यसरी हामी घटाइदिनेछौँ। अब फेरि 1 2 3 गर्ने यतापट्टि साइडमा, अनि फेरि हामी घटाउने यसरी, यहाँ यसरी यसरी। अब हामी ग्र्याब गर्ने। अब 1 चेन एक्स्ट्रा लिने किनकि यहाँ ग्याप छ, अनि अर्को चेन यसरी हामी बुन्ने। यसरी नै सेम प्रक्रिया हामी अपनाउँदै जाने। हामीले यहाँ चाहिँ 12 लाइन बुनिसक्यौँ। फर्स्टको यो लाइनमा चाहिँ हामीले घटाएको छैन, यतापट्टि नै घटाएको छैन, यतापट्टिको नि घटाएको छैन। त्यहाँबाट हामीले दोस्रो तेस्रो गर्दै गर्दै यहाँसम्म घटाइसक्यौँ। अब चाहिँ हामीसँग जम्मा 1 2 3 4 5 6 7 8 9, नौवटा मात्र बाँकी रहेको छ। अब यतिमा चाहिँ हामी नघटाइकन यही अनुसार हामी बुन्नेछौँ। यतिमा चाहिँ हामी घटाउँदैनौँ, किनकि योभन्दा पातलो बनायो भने चाहिँ धेरै तन्केर धेरै पातलो मसिनो देख्छ, त्यही भएर हामीले चाहिँ योभन्दा घटाउँदैनौँ। अब हामी 3 2 3 3 भइसक्यो। तिनवटा चेन बुन्छौँ अनि यतापट्टि फर्कायौँ र डबल चेन फेरि, अनि 1 चेन यत्तिकै 1 चेन छोड्ने, फेरि अर्को चेनमा डबल क्रोसेट, फेरि डबल क्रोसेट बुन्ने, डबल क्रोसेट बुन्ने, फेरि 1 चेन त्यतिकै, फेरि डबल क्रोसेट। हामी चाहिँ सेम पहिलाकै तरिका दोहोऱ्याउनेछौँ, यतिमा चाहिँ नघटाइकन। हामीले नघटाइकन सेम तरिकाले बुन्नेछौँ। यो हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँनिर नघटाइकन 13वटा लाइन बुनेको छु।
यहाँदेखि बुनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा लाइन बुनेको छु। अब चाहिँ हामीले यतापट्टि यतिकै छोडिदिने। अब यतापट्टि यहाँको जस्तो सेम तरिका यता जसरी बुन्यो यतापट्टि नै हामी त्यसरी बुन्नेछौँ। अनि पछि लास्टमा चाहिँ हामी यो दुईटालाई यो बिचमा जोड्नेछौँ। अनि अब चाहिँ हामी यतापट्टि लागौँ, सेम तरिकाले गर्नुपर्छ यतापट्टि नै। तपाईँहरू यसरी गर्नुहोला। हेर्नु साथीहरू, हामीले चाहिँ दुवैपट्टि बनाएर रेडी गऱ्यौँ। अब चाहिँ हामीले यो र यसलाई जोड्नु पर्ने हुन्छ। यसको लागि चाहिँ हामी फर्स्टमा यसरी उल्टो पार्नेछौँ, यसरी उल्टोपट्टि है यो हुन्छ। अनि दुईटालाई यसरी उल्टोपट्टि यसरी राख्छौँ, यसरी राख्छौँ। अब चाहिँ हामी यसलाई गाँस्नेछौँ। यो हामीसँग पहिलाकै धागो हुन्छ। अब चाहिँ हामी यहाँ क्रसले गाँस्नेछौँ। तपाईँहरू पनि यसरी नै गाँस्न सक्नुहुन्छ, बराबरमा राख्ने अनि गाँस्ने, यसरी नै गाँस्दै जानुहोस्। अब चाहिँ हामीले यता 5 छोड्छौँ, यता 5 छोड्छौँ। अनि यो चाहिँ टाँक राख्नको लागि हामी अब यसमा टाँक राख्नको लागि बोर्डर बनाउनेछौँ। अब सुरु गरौँ। सुरुमा हामी यहाँबाट यसरी धागो लिनेछौँ अनि फेरि 1 बुन्यौँ। अब चाहिँ हामी सिङ्गल क्रोसेट बुन्नेछौँ। यो सबै ठाउँमा सिङ्गल क्रोसेट 1, यसरी नै सिङ्गल क्रोसेट बुन्नुहोला हजुरहरू पनि। हामीले चाहिँ 7 लाइन सिङ्गल क्रोसेट बुन्यौँ। अब हामी चाहिँ घटाउँदै जानुपर्ने हुन्छ, घटाउँदै जानेछौँ। यसको लागि चाहिँ हामीले सिङ्गल क्रोसेट लिएको छ हामीले। यसको लागि यसरी यसरी गर्नेछौँ अनि यो तिनवटालाई एकैचोटि हामी ग्र्याब गर्नेछौँ अनि फेरि सिङ्गल क्रोसेट बुन्ने। अब यो तिनवटालाई एकैचोटि ग्र्याब गर्ने, यसरी एकैचोटि ग्र्याब गऱ्यौँ। अब एक बुन्ने, फेरि हामी यतापट्टि नै सेम प्रक्रिया अपनाउने, यसरी सेम गर्ने। अब सिङ्गल क्रोसेट, अब हामी फेरि घटाउनेछौँ, यसलाई एकैचोटि यसरी ग्र्याब गर्ने। अब चाहिँ हामी यसरी सिङ्गल क्रोसेट बुन्नेछौँ यहाँनिर, अनि 1 2 चेन यसरी बुन्नेछौँ, 1 2 चेन छोड्ने अनि 1 चेन यसरी बुन्ने, अनि फेरि यता यसरी गर्ने, अनि फेरि सिङ्गल क्रोसेट यो छोडेको ठाउँमा 2 सिङ्गल क्रोसेट बुन्ने, 2 सिङ्गल क्रोसेट, अनि यतापट्टि फेरि। अब चाहिँ हामी यसलाई काटिदिनेछौँ। बोको लागि चाहिँ 25वटा चेन लियौँ।
अब एक्स्ट्रा 1 2 लिनुपर्ने हुन्छ। अनि अब हामी डबल क्रोसेट बुन्ने, सबैतिर डबल क्रोसेट बुनेर हामी 6 लाइन बुन्नुपर्ने हुन्छ। 6 लाइन बुन्नुहोला। हेर्न सक्नुहुन्छ बोको लागि चाहिँ मैले यो रेडी पारिसकेको छु। यसको लागि चाहिँ मैले 25 चेन बुने अनि 6 लाइन बुनेको छु, 1 2 3 4 5 6। अनि यसको लागि चाहिँ मैले 35 चेन बुनेको छु अनि दुई लाइन बुनेको छु। अब हामी यसलाई चाहिँ यसरी बिचमा यसरी अनि यसरी हामी यसरी यसलाई सियोले गाँसिदिनेछौँ। हामीले चाहिँ सियोले गाँस्नुपर्ने हुन्छ यसरी बिचमा पर्ने गरी। फर्स्टमा हामी यसलाई एक गाँठो पारिदिनेछौँ, एक गाँठो एकचोटि चाहिँ गाँठो पारिदिनेछौँ यसरी यसरी। अब हामी यसलाई लिनेछौँ अनि यसरी बराबर हुने गरी अब यो बिचमा हामी यसरी सियो यसरी यसरी कसिदिनेछौँ यसरी। अब चाहिँ हामी यसलाई मजाले यसरी कस्नुपर्ने हुन्छ। 4 5 मजाले कस्यौँ। अब यहाँनिर यसरी हामी कसिदिन्छौँ र अघि नैको गाँठो पारेको टुप्पामा फेरि हामी यसरी गाँठो पार्नेछौँ। अब हामी यसलाई काटिदिउँ। अब हामी यो धागो सरी अब यो हामी चाहिँ यो धागो लुकाएर काट्नेछौँ। तपाईहरुलाई यो चाहिँ आउँछ, म चाहिँ यो भिडियोमा देखाउँछु। अब हामी सियो र धागोले यिनीहरू वरिपरि सिउनेछु। म हजुरहरूलाई यहाँ सिएर देखाउनेछु। यसरी सेम यहाँनिर यसरी सिलाउनेछौँ हामी। यसरी वरिपरि यो बिचमा यसो वरिपरि सिउनेछौँ यसरी। हामी यसरी सिउनेछौँ। यो सिउन चाहिँ सजिलो छ। म चाहिँ यो बिचमा अब चाहिँ हामी टाँक हाल्नेछौँ। ठ्याक्कै यसलाई यसो गर्दा जता भेट्छ हामी त्यतै यसरी टाँक हाल्नेछौँ। यसमा हामी यहाँनिर टाँक हाल्नेछौँ। हजुरहरूले पनि यहाँनिर टाँक हाल्न तपाईँहरूलाई आउँछ होला। यसरी हामी टाँक हाल्नेछौँ। हाम्रो बोनेट ब्याग चाहिँ रेडी भइसकेको छ। हामीले टाँक हालेर बटम हालेर पनि सकाइसकेको छौँ, बो हालेर पनि सकाइसकेको छौँ। अब हामी चाहिँ यसभित्र भित्री हाल्न मन छ भने चाहिँ हाल्नुहोला। यदि हजुरहरूलाई बलियो चाहिएको छ भने चाहिँ भित्री हाल्दा राम्रो। अब म चाहिँ पछि भित्री हाल्नेछु। आजलाई यति नै। मैले भिडियो अलि राम्ररी खिच्न पाइनँ किनभने मेरो स्टोरेज चाहिँ फुल भयो, त्यही भएर चाहिँ मैले अलि राम्रोसँग हजुरहरूलाई बुझाउन सकिनँ। यदि हजुरहरूले बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि कमेन्ट पनि गर्नुहोला।
सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् अनि सब्सक्राइबमा गएर नोटिफिकेसनको बटनलाई थिचेर अलमा नि क्लिक गर्नुहोला। हस्, यति भन्दै आजको यो भिडियोलाई यहीँ इन्ड गर्छु। बाई, अर्को भिडियोमा भेटौँला। सबैजनालाई मेरो तर्फबाट नमस्ते।